कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेश आयोजना बैंकलाई समस्या नआउने गरी सञ्चालन गर्न निर्देशन दिएका छन्। कोशी प्रदेश योजना आयोगको बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री कार्कीले प्रदेश आयोजना बैंकमा समावेश भएका योजनाहरूलाई छुट्याएर आगामी दिनमा यसलाई व्यवस्थित र चुस्त ढंगले सञ्चालन गर्न निर्देशन दिएका हुन्। कोशी प्रदेशमा भइरहेको बसाइसराईलाई रोक्ने गरी अध्ययन अनुसन्धान गर्न र सो अनुसारको योजना अघि सार्न पनि मुख्यमन्त्री कार्कीले निर्देशन दिएका छन्। योजनाहरूको प्राथमिकीकरण र सीमित स्रोत साधनले पुग्ने गरी आयोजनाहरूको छनौट गर्न र प्रदेशका गौरवका आयोजनाहरूको अनुगमन र मूल्याङ्कन गर्न पनि उनले आयोगलाई निर्देशन दिएका छन्।
भएको बजेटलाई कसरी खर्च गर्ने, कसरी बाटो बनाउने, पुल बनाउने, अनुदान बाँड्ने, यी कुराहरू भएका छन्, सुविधाहरू बढाउने यी कुराहरू भएका छन्, सबै भएको छ। तर हामीले हाम्रो पुँजी निर्माणको क्षेत्रमा चाहिँ प्रवेश गरेकै छैनौँ। हाम्रा प्राकृतिक साधन स्रोत सम्पदाहरूको उचित मात्रामा हामीले सदुपयोग गर्न सकेका छैनौँ, दोहन गर्न सकेकै छैनौँ। होइन, दोहन गर्ने भनेको चाहिँ राष्ट्रिय हितमा, जनताको हितमा हो, त्यो आवश्यक छ। यी कामहरू हामीले गरेका छैनौँ र हामी ठुल्ठुला कुरा मात्रै हेरेका छौँ। ठुलो युरेनियमको भारी त्यहाँ छ अरे भनेका छौँ, सुन खानीहरू नेपालमा छन् भनिरहेका छौँ, पेट्रोलियम पदार्थको अन्वेषण भयो भनिरहेका छौँ। अति हाम्रा लागि चाहिँ भालुका कन्पर बन्ने सम्भावना देखिँदैछ। नसमाउ उम्केर जाने, समाउ त्यसैले खाने स्थिति पनि बन्न सक्छ हामीलाई। नेपालको जियो पोलिटिक्स चाहिँ निकै गम्भीर अवस्थामा छ, जसलाई चाहिँ अस्ति 22 भदौ 23, 24 ले नै सङ्केत गरेको छ। त्यसले गर्दा हामीले हाम्रो पुँजी निर्माणको क्षेत्रलाई ध्यान दिएनौँ भने हामी धेरै अगाडि बढ्न सक्दैनौँ। त्यसो भएको हुनाले चल्ते चलाते हुने, विदेशी अनुदानमा डिपेन्ड हुने, विदेशी अनुदान आउने, दलाल पुँजी आउने, त्यसबाट चल्नुपर्ने। हाम्रो आफ्नो पुँजी निर्माण भएन भने हामी कहिले पनि बलियो हुन सक्दैनौँ। जसरी एउटा मानव जीवनलाई अथवा प्राणीलाई चाहिँ सर्भाइभ गर्नको लागि उसको ब्लड, उसको जीवनमा जति ब्लड आवश्यक पर्छ, ब्लड सर्कुलेसन हुनुपर्ने, त्यो भएन भने प्राण चाहिँ मान्छे प्राणीहरूको अस्तित्व चाहिँ समाप्त हुन्छ। त्यो नै छैन हामीसित। खै त पुँजी, हाम्रो राष्ट्रिय पुँजी खै त केबाट पुँजी हुन्छ? चिया उत्पादन हुन्छ, चियालाई अर्कोले ब्रान्डिङ गरेर बेचिदिन्छ, अन्तले पुँजी कमाउँछ। अलैँची हामी उत्पादन गर्छौँ, कहिलेकाहीँ भाउ बढ्छ, फेरि यसको रेगुलर व्यवस्थापन स्थापना छैन। हाम्रो देशमा चाहिँ सन्तोला, जुनार उत्पादनहरू धेरै प्राकृतिक चाहिँ कुराहरू छन् जो हामीलाई मेडिसिनका लागि चाहिने कुराहरू, ती कुराहरू पनि हामीलाई बेच्न सकिरहेका छैनौँ। हुँदा हुँदा हामी केटाकेटीमा सुन्थ्यौँ पावा भन्ने एउटा पावा भ्याउतो भन्ने, त्यो पहाड छ त्यसको नाम। त्यो यति यति शक्तिशाली मेडिसिन र यति शक्तिशाली कुराहरू छ, त्यो हाम्रा पहाडमा अहिले पनि त्यो प्रयोग हुन्छ, खान्छन् मान्छेले, पहाड चाहिँ खान्छन्। भ्यागुतो भनेर बुझ्थ्यौँ हामी त, भ्यागुतो कसरी खाने होला भन्थ्यो। त्यो चाहिँ एउटा चाहिँ महिला सुत्केरी भएको चाहिँ 2-4 दिन 10 दिनभित्र खाएपछि ऊ चाहिँ 12-13 दिनपछि पूर्ण रूपमा काममा गएको, त्यति शक्तिशाली चिजहरू त्यो रहेछ। एकजना मान्यले हाम्रो पार्लियामेन्टमा भाषणै गर्नुभएको थियो, पूर्ण प्रसाद राई। त्यो खालको स्थिति छ। हाम्रो सम्पदै सम्पदा छ। हामीले सम्पदालाई चाहिँ ट्र्याकमा ल्याएर यसको चाहिँ दोहन गर्ने, यसको बजारीकरण गर्ने, यसको बेच्ने, यसबाट मुद्रा आर्जन गर्ने काम सकेका छैनौँ। अर्को पर्यटकीय हिसाबले चाहिँ नेपाल विश्वको एउटा महत्त्वपूर्ण गन्तव्य हो। हिमाली श्रृङ्खला, हाम्रा पहाडहरू, हाम्रा प्राकृतिक सम्पदाहरू, हाम्रो चाहिँ के अरे धार्मिक सम्पदाहरू जे छन्, यसलाई मात्रै हामीले राम्रो मार्केटिङ गर्ने र हामीलाई धेरै बजार पनि नजिकै छ क्या। बजार र सामग्रीको बिचमा हामी छौँ, तर सामग्रीलाई बजार लगाएर हामीले बेच्न सकिरहेका छैनौँ। इन्डिया चाहिँ विश्वको ठुलो बजार हो, 1 अरब 40 करोड, करिब 48 करोड जनसङ्ख्या छ, विश्वको पहिलो जनघनत्व भएको मुलुक भइसक्यो। इन्डियामा बेच्ने कुरा हाम्रोमा प्रशस्त छ, हाम्रा भिसा लाग्दैन, हाम्रोमा काँडातार छैन, वाल छैन, हाम्रोमा केही चाहिँदैन, पासपोर्ट चाहिँदैन, होइन, भाषा हामीलाई समस्या हुँदैन वारीपारी गर्न, हामीलाई वारी र पारीको पैसा हाम्रा बजारमा चेन्ज गर्न हामीलाई समस्या छैन, तर हाम्रो ठुलो बजारलाई हामीले प्रयोग गरेका छैनौँ। त्यही माथि पनि कोशी प्रदेशको त तपाईँ यो चाहिँ तपाईँको चाहिँ बिहार र वेस्ट बङ्गाल मात्रै भन्नुहुन्छ भने सबभन्दा बढी जनघनत्व भएका दुईवटा प्रदेश हामीसित जोडिएका छन्। हाम्रो जे लगाए पनि बिक्री हुन्छ। अर्को हामीले चाइनातिर चाहिँ अब नाका खोल्ने क्रममा छन्। चाइनाका बजारमा जस्तो म पोहोर साल जेठ महिनामा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो हाम्रो नारायण गाई श्रेष्ठ, म र उहाँ चाहिँ नाका खोल्ने क्रममा चाहिँ किमाथाङका गएको थियौँ, हेलिकप्टरमा आयौँ नेपालसम्म। अनि त्यहाँबाट हामी करिब 45 मिनट, 3 किलोमिटर बाटो करिब 45 मिनट लगाएर हिँड्नु पऱ्यो।
त्यति जोखिमपूर्ण। म त हिँड्न पनि सकिनँ, उहाँ त राम्रो हिँड्नुभयो, मलाई त कहीँ कहीँ पुलिसले समाउनु पऱ्यो, चिप्लो बाटो भएको हुनाले जेठमा पानी परेर चिप्लो भएको थियो। र पारिपट्टि पुग्दाखेरि त्यहाँ चाहिँ उनीहरूले नाका खोलेपछि एउटा चाहिँ अध्यागमनको कार्यालय त्यहाँ चाहिँ एक्सपो गर्ने ठाउँ बजार बनाएको छ। त्यहाँ चाहिँ नेपालीहरूको 60वटा स्टल थियो, नेपालीहरूको, वारिपट्टिका नेपालीहरूको। त्यहाँको अध्यक्ष पनि हुनुहुन्थ्यो। पारी गएपछि के के गर्नुभयो त यहाँ आएर भन्दा उनीहरूले चाहिँ 2 करोडको चिराइतो बेचेको थियो 7 दिनमा। यताबाट लगेको नाङ्गो चिराइतो काटेर लगेर त्यो घाँसै जस्तो लगेर बेचेको चिराइतो। अरू थुप्रै कुराहरू, बाँस, सोया, अरू खालका। आजभन्दा 20 वर्ष अगाडि चाहिँ यता नेपालपट्टिका मान्छे अलिक सम्पन्न थिए अरे, पारिपट्टि त्यति कमजोर थियो। तर आज छेन्दुको नजिकै, त्यसपछि त्यो तिब्बतको एउटा महत्त्वपूर्ण बजार जोडिने ठाउँ नजिकै भएको हुनाले त्यसलाई चिन्ताङ भन्दो रहेछ, CHI छिन्ताङै भन्दो रहेछ उनीहरूको भाषामा। हाम्रो नेपाल गरिब छ, केही पनि छैन अहिले। उनीहरूले एउटा सानो आमा समूहको भवन बनाइदिएका छन्, ती हामी नाच्न गाउने गर्छौँ जाँदा, हाम्रा आमाहरूले गीत गाउँछन्, हामी नाच्न गाउने गर्छौँ। तर उतापट्टिको चाहिँ मार्केट भयङ्कर, उतापट्टि चाहिँ साना चिल्ला कारहरू कुद्ने, राम्रा गाडीहरू, राम्रो बाटो होइन, तिब्बतको रिङो बजार जोडिने, उता ताप्लेजुङ माथि, त्यसपछि छेन्दु, त्यसपछि अब लासा जान कति घन्टा भन्दै थियो उनीहरूले, त्यो खालको चाहिँ एउटा बजारहरू स्थापना भएर आज धेरै ठुलो फरक गरिरहेको छ। र नेपालीहरू त्यहाँ डिपेन्ड भएर हाम्रा बाँस, हाम्रा चोया, हाम्रो चिराइतो बेचेर चाहिँ हामी पैसा कमाउँदैछौँ त्यो ठाउँमा छ। त्यसले गर्दा हाम्रा सम्भावना हिमालमा उत्तिकै छ, पहाडमा उत्तिकै छ, तराईमा उत्तिकै छ। यसलाई हामीले बजारसित जोड्न सकिरहेका छैनौँ। र यो हाम्रो ड्युटी हो अब, होइन। राष्ट्रिय योजना पनि यस्ता कुरा त आउलान्, उल्लेख होलान्, आवधिक योजनामा होलान्, सर त्यहाँ बसेर आउनुभएको सरहरू केन्द्रमा बसेर आउनुभएको सर हुन्छ। तर हामीले जे सक्छौँ हाम्रो ठाउँबाट गर्नु पऱ्यो, कमसेकम एउटा दुईवटा नमुना चाहिँ हामीले देखाउनु पऱ्यो। त्यसको लागि हामीसित यो निर्वाचनको अवधि अब 2 वर्ष बाँकी छ प्रदेशको, कुनै हठात राजनीतिक परिवर्तन भएन भने त्यो बेलासम्म हामीले केही काम देखाउनुपर्छ। एउटा सानो उदाहरण दिन्छु म। त्यो मैले नै बल गरेर 2 वर्ष अगाडि म पहिलोचोटि मुख्यमन्त्री हुँदा सबै पालिकामा एउटा एउटा केही काम, वनस्पति, फुल अथवा यो कृषिसँग जोडिएको काम गरौँ भनेर मैले कृषि मन्त्रालय केही दिन हेरेर आएको थिएँ। त्यो बेला चाहिँ मलाई गुलाबको फुल खेती गर्न मन लाग्यो। किन लाग्यो भने गुलाबको मार्केट चाहिँ इन्डिया गर्छ, नेपाल काठमाडौँमा बेच्ने गुलाब पनि, यहाँ बेच्ने गुलाब पनि इन्डिया गर्छ। अनि गुलाब खेती गरियो भने त्यसको चाहिँ धेरै भयो भने मार्केट पनि हुने रहेछ। नेपालीले किनिदिन्छु पनि भने मैले कृषिको मान्छेलाई पठाएँ सोध्नु, र गुलाब ल्याइदिनु भयो भने हामी किनिदिन्छौँ नेपालको, इन्डिया किन्नु छोड्छौँ पनि भने, तर गुलाबै रहन्छ। अनि मैले त्यहाँको राजकुमार चेम्जोङ पालिका अध्यक्ष हुनुहुन्छ हाम्रो राजारानीको, उहाँलाई बोलाएँ। आउनुभयो। राजारानी त एउटा डेस्टिनेसन पनि हो, अहिले बाटो पनि बनिसक्यो। तपाईँसित जमिन कतिको पाइन्छ अध्यक्ष भनेको पाइन्छ अलिअलि भन्नुभयो। तपाईँहरू चाहिँ गुराँस खेती के अरे ऊ खेती गर्नुहोस्, गुलाब खेती गर्नुहोस्, तपाईँको गुलाब किन्ने बेच्ने हुन्छ, पर्यटक आएर फोटो खिच्ने ठाउँ पनि बन्छ, लाउनुहोस् 100-150 200 रुपियाँ हामी पैसा दिन्छौँ भनेर हामीले दिउँ अलिअलि पैसा। अहिले उहाँले 8-10 रोपनीमा गरेको छ अरे, राम्रै भएको छ भन्दै हुन्थ्यो, अस्ति आउनु भएको थियो, फेरि बढाउँछु भन्नुभएको छ। र तपाईँ राम्रो बनाउनु भयो भने तपाईँको रोज इन्डस्ट्री म ल्याएर कोही लगानीकर्तालाई ल्याएर राख्न आउँछु भनेको छु। त्यहाँ अहिले राजा ताल चाहिँ हामी एउटा लगानी बोर्डको माध्यमबाट 150-150 रोपनी जग्गा कलेक्सन भइसक्यो, राजा सरलाई थाहा छ। त्यो आधारमा हामी 5 स्टार होटलदेखि त्यहाँ चाहिँ एउटा पर्यटकीय गन्तव्य बनाउने कि भनेर त्यसलाई पनि हामी सेल गर्न खोज्दैछौँ। सेल भन्नाले मतलब प्रस्ताव मार्केटमा लाने प्रयास गर्दैछौँ। त्यसमा केही इच्छुक भएर आइ पनि सकेका छन्। यसले गर्दाखेरि हामी एउटा एउटा कुरालाई अब एकैचोटि हामी यहाँबाट सङ्खुवासभा, एकैचोटि हामी ताप्लेजुङ, एकैचोटि हामी चाहिँ माथि सोलुखुम्बु पुर्याउन सकेन भने पहाडतिर उकाल्नु चाहिँ पऱ्यो क्या बिस्तारै, यो खालको काम गर्छ। यही कारणले गर्दा दसैँ सराईको, यही कारणले गर्दा पर्यटकीय प्रबन्ध गरिरहेका छौँ। र आजको बैठक वास्तवमा धेरै महत्त्वपूर्ण बैठक भएको छ। अब यसका निष्कर्षहरू सार्थक बनौँ भन्ने कुरामा उपाध्यक्षज्यूले जुन लिड गर्नुभएको छ, त्यो लिडको भूमिका अझै महत्त्वपूर्ण रहोस्। यो बैठकमा सबै साथीहरूलाई म एकपल्ट फेरि पनि।
कोशी प्रदेशको योजना आयोगको आज बसेको बैठकले विभिन्न 12वटा निर्णय गरेको आयोगका उपाध्यक्ष तारानाथ निरौलाले जानकारी दिएका छन्। प्रदेश आयोजना बैंकलाई विषयगत र तहगत रूपमा एकीकृत गरी एकीकृत प्रणालीको विकास र व्यवस्थापन गर्न अन्तर्प्रदेश योजना आयोग सम्मेलन गर्ने, प्रदेशका गौरव तथा रूपान्तरणकारी योजना तथा आयोजनाको प्रभावकारी अनुगमन र मूल्याङ्कन गर्ने निर्णय आजको बैठकले गरेको छ। कोशी प्रदेश तथ्याङ्क ऐन 2082 को नियमावलीको मस्यौदा तर्जुमा र एकीकृत तथ्याङ्क प्रणालीको विकास गरी प्रदेशमा तथ्याङ्कलाई व्यवस्थित गर्न निर्देशन समेत गरिएको प्रदेश योजना आयोगले जानकारी दिएको छ। त्यस्तै घर परिवारमा उत्पादन गरिने परम्परागत मदिराको ब्रान्डिङका लागि आवश्यक प्रवृत्ति र कानूनको विषयमा थप अध्ययन गरी अघि बढ्ने र यसलाई अन्तिम टुङ्गोमा पुर्याउने निर्णय भएको छ।